Hello, namaste everyone. म Kamraj Alam. I welcome you all to our beautiful channel The Medverse. Today in this topic I am discussing about the symptoms of typhoid fever. Okay. Previously we have already discussed about typhoid fever in very much detail, isn't it? So in this lecture I am particularly going to discuss about the symptoms as well as the treatment of typhoid. Okay. Now let's focus over here. यहाँनिर हेर त, एकदमै ध्यान दिएर, मेरो इङ्ग्लिस जति थियो त्यो सकिसक्यो है। यहाँनिर हेरौँ त, यो जुन हाम्रो सिम्टम्स अफ टाइफाइड फिभर्समा मोस्ट इम्पोर्टेन्ट सिम्टम्स के होला त? कसैले यदि मसँग सोध्छ भने मोस्ट इम्पोर्टेन्ट सिम्टम्स के हो त? रोजी, ओहो, rosy red spots. Okay, so in case of typhoid I am going to find what? Rosy red spots. त्यसै गरी हेर त, यहाँनिर तिमीहरूले पढ्यो होला step ladder like fever, step ladder like fever. Okay, step ladder like fever यो भनेको अर्थ के हो त दाइ? फेरि तिमीहरूले सोध्लौ है। यहाँनिर हेर त, स्टेप ल्याडर लाइक फिभर भनेको के हो त? जस्तै रामुलाई के लाग्यो त? टाइफाइड लागेको छ है। रामुलाई के लागेको छ त? टाइफाइड। ओके, त्यसो भए रामुलाई जस्तै आज मानौँ त सन्डे छ भने सपोज है, अब तिमीहरूले मेरो भिडियो जुन दिन हेरिराखेको छौ त्यो दिनबाट सपोज गर त, जस्तै त्यो दिन उसको यदि फिभर जुन छ उसको फिभर मानौँ कि 98.8 जति समथिङ केही थियो है। त्यसपछि मन्डेको दिन के हुन्छ? मन्डे के भइहाल्छ उसको फिभर 99 है। मन्डे के हुने भयो त उसको फिभर 99। त्यसै गरी मन्डेसम्म 99 नै रहन्छ। फेरि ट्युसडे गएर उसको फिभर के भइहाल्यो त? 100, 100 है, 100 डिग्री के त फरेनहाइट। अब सेल्सियस लगाइदियो भने त गयो, काम छैन नि त उसको। सो बी केयरफुल है। त्यसो भए ट्युसडेको दिन उसको हेर त फिभर के भयो? 100। त्यसै गरी वेडनेसडे दिन तिमीले के एक्सपेक्ट गर्न सक्छौ? उसको फिभर 100, 101 हुन्छ। हेर त, ल्याडर जस्तो इन्क्रिज भइरहेछ कि छैन? स्टेप ल्याडर लाइक फिभर भनेको यो है, बुझ्यौ? स्टेप ल्याडर लाइक फिभर के हो भनेको बुझ्यौ? ठिक। त्यसपछि टाइफाइड भएको बेलामा के हुन्छ त? लस अफ एपेटाइट। के हुन्छ? लस अफ एपेटाइट वा यसैलाई नै के भन्छ त? एनोरेक्सिया है। के भन्छ भन्देऊ? Anorexia. Then we have all the common like के त? एनोरेक्सिया भयो, तिम्रो नोजिया छ, भोमिटिङ छ है, एनोरेक्सिया छ, नोजिया छ, भोमिटिङ छ। You must not forget what? Step ladder like fever and then rosy red spots. Clear? बुझिरहेको छु मैले भनेको कुरा? यतिसम्म त क्लियर छ है। ल अब हेर त, त्यसपछि इम्पोर्टेन्ट कुरा के हो त टाइफाइडको? त्यसपछि इम्पोर्टेन्ट कुरा के हो त? इन्भेस्टिगेसन है। टाइफाइडको लागि इन्भेस्टिगेसन के हो त? अब मेरो क्लास लिइराख्ने स्टुडेन्टमध्ये कुनै भाइको नाम त बासु होला नि त है। ल हेर त, त्यही बासुलाई इमेजिन गरौँ त। हेर त, इन्भेस्टिगेसन कति हप्ताको लागि हुन्छ त? 4 विकसम्म है। कति हप्ताको लागि हुन्छ? 4 विक। ठिक। अब हेर, बासुलाई नै युज गरौँ त। यो जुन BASU Basu छ है, बासुलाई नै मैले के गर्नु पर्यो त? युज गर्नु पर्यो। ठिक छ। त्यसो भए बीबाट के गर्नु पर्यो मैले? ब्लड स्याम्पल टेस्ट गर्नु पर्यो, ब्लड स्याम्पल टेस्ट गर्नु पर्यो है। र बीबाट ब्लड स्याम्पल टेस्ट छ र यो फर्स्ट लेटरमा छ कि छैन बासुको? त्यसो भए यो चाहिँ म कहिले गर्छु त? फर्स्ट विक। फर्स्ट विकमा चाहिँ के गर्छु त म? ब्लड स्याम्पल टेस्ट गर्छु। त्यसो भए सेकेन्ड विकमा चाहिँ के गर्छु त? सेकेन्ड विकमा चाहिँ के गर्छु त? Antigen antibody test. Okay, second विकमा चाहिँ म के गर्नवाला छु भन्देऊ? खोइ बोल न त है यार, बोल है। Antigen antibody test. Okay, antigen antibody test कहिले गर्छु भन्देऊ? सेकेन्ड विकमा गर्छु एन्टिजेन एन्टिबडी टेस्ट। ठिक। यसबाट के होला त्यसो भए तिम्रो? यसबाट के हुने भयो त? स्टुल टेस्ट है। अब यो बासुको के पनि गर्नु पर्यो त? स्टुल टेस्ट गर्नु पर्यो। अब हेर त, यो स्टुल टेस्ट अब प्याटर्न तिमीहरूले सम्झायो होला। हेर त, स्टुल टेस्ट त्यसो भए मैले कहिले गर्नु पर्यो त? थर्ड विकमा गर्नु पर्यो। क्लियर छ? अब योबाट चाहिँ के एक्सपेक्ट गर्छौ त तिमीहरू? योबाट युरिन टेस्ट गर्नु पर्यो यसको बासुको। अब योबाट के गरिदिनु पर्यो त? Urine test. Okay, clear. अब हेर त, युरिन टेस्ट चाहिँ कहिले गर्छौ होला त? युरिन टेस्ट कहिले गर्छौ होला त? फोर्थ विकमा गर्छौ है। क्लियर भयो? युरिन टेस्ट कहिले गर्छौ त? फोर्थ विकमा। Is it clear up to this much in a crystal clear manner? अब हेरौँ त, इन्भेस्टिगेसन गरिसकेपछि ल पत्ता लाग्यो है त्यो बासुलाई अब के छ त? टाइफाइड छ। त्यसो भए ट्रिटमेन्ट गर्नु पऱ्यो कि परेन? हो, ट्रिटमेन्ट गर्नु पऱ्यो। We must have to remember 3 antibiotics. Okay, 3 antibiotic. ठिक छ। अब हेर त, यो तिनवटा एन्टिबायोटिक्सभित्र के के छ त? सिप्रोफ्लोक्सासिन, म सँगसँगै बोल ल, सिप्रोफ्लोक्सासिन। ओके, फ्लोक्सासिन, ठिक, सिप्रोफ्लोक्सासिन छ। त्यसपछि के हुन्छ त? एजिथ्रोमाइसिन। त्यसपछि के हुन्छ? एजिथ्रोमाइसिन। ओके।
एजिथ्रोमाइसिन। क्लियर? सिप्रोफ्लोक्सासिन भयो तिम्रो, एजिथ्रोमाइसिन छ। त्यसपछि के छ भन्देऊ त भाइ? सेफ्ट्राएक्जोन, सेफ्ट्राइएक्जोन। क्लियर? हेर न, एक्जोन, तिमीहरूले जुन न्युरोन पढ्छ त्यहाँबाट त एक्जोन सम्झ, सेफ्ट्राइएक्जोन, ठिक। Ciprofloxacin, it is the most important and it has been asked in the past year, okay? So you can expect question from over here, ठिक। यो चाहिँ तिम्रो पास्ट इयरको क्वेसन हो, सिप्रोफ्लोक्सासिन, ठिक छ। यतिसम्म क्लियर छ टाइफाइड? हेर त, दुईवटै लेक्चरमा मैले तिमीहरूलाई टाइफाइड धेरै नै डिटेलमा पढाएको छु है। यतिबाट त बढी टाइफाइडसँग रिलेटेड एटलिस्ट क्वेसन जाँदै जाँदैन तिम्रो है। क्लियर छ? ल, आजलाई यतिसम्म गरौँ। तिमीहरूले प्लिज यदि यो च्यानल सब्सक्राइब गरेको छैन भने यो च्यानललाई सब्सक्राइब गर अनि त्यसपछि आफ्नो साथीहरूको माझमा यसलाई सेयर गर न यार है। यो च्यानललाई सपोर्ट गर त। अस्तिदेखि नै सब्सक्राइबर न त त्यो भ्यू आइराखेको छ भिडियोहरूमा। ल हेर, के हुन्छ भन्दाखेरि मैले नि यदि हावा कन्टेन्ट दिन थाल्यो भने, तिमीहरूलाई लोभ्याउन थाल्यो भने यो च्यानलको भ्यू जान्छ के, I know it, but ढाँटेर त केही फाइदा छैन नि त। So if genuinely it is helping or guiding toward your goal or making easy for your CEE preparation, then only I recommend you this channel, even if it is mine, okay? किनभने at least we must get benefit from here, ठिक छ। And if you think you are getting benefit, then do share with your friend, okay? Till then, take care, bye bye.